आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुन जिल्लालाई जुनार खेतीको लागि सबैभन्दा प्रसिद्ध मानिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Sindhuli, option B Ramechhap, option C Dhankuta, option D option A र बी दुवै। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अप्सन ए र बी दुवै। नेपालमा सिन्धुली र रामेछाप जिल्लालाई जुनार खेतीको मुख्य पकेट क्षेत्र मानिन्छ। विशेष गरी सिन्धुलीको जुनार नेपालभर निकै लोकप्रिय रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको कुन ठाउँलाई एसियाको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Mustang, option B Solukhumbu, option C Nagarkot, option D Lumbini. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सोलुखुम्बु। सोलुखुम्बु जिल्लाको हिमाली सौन्दर्य र भौगोलिक बनावट स्विजरल्यान्डसँग मिल्दोजुल्दो भएकाले यसलाई प्राय एसियाको स्विजरल्यान्ड भनेर सम्बोधन गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न करिब कति समय लाग्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A 5 minute, option B 8 minute 20 second, option C 10 minute, option D 12 minute 40 second. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 8 मिनेट 20 सेकेन्ड। सूर्य र पृथ्वी बीचको दूरी करिब 15 करोड किलोमिटर छ। प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड हुने भएकाले सूर्यको किरण पृथ्वीसम्म आइपुग्न औसत 8 मिनेट 20 सेकेन्ड लाग्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कुन जिल्लालाई लिचीको राजधानी भनेर पनि चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Chitwan, option B Nawalparasi, option C Rautahat, option D Parsa. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रौतहट। रौतहट जिल्ला नेपालमा लिची उत्पादनका लागि सबैभन्दा प्रसिद्ध छ। यहाँको हावापानी र माटो लिची खेतीका लागि अत्यन्तै उपयुक्त मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, मानव शरीरको कुन अङ्गले रगतमा भएको युरिया छानेर सफा गर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् अप्सन ए कलेजो, अप्सन बी मुटु, अप्सन सी मृगौला, अप्सन डी फोक्सो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मृगौला। मृगौलाले रगतलाई निरन्तर फिल्टर गरिरहन्छ र शरीरमा बनेको विषाक्त तत्त्व युरियालाई पिसाब मार्फत बाहिर निकाल्दछ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो महासागर कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् अप्सन ए आन्ध्र महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी प्रशान्त महासागर, अप्सन डी सुमेरु महासागर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी प्रशान्त महासागर। प्रशान्त महासागर विश्वको सबैभन्दा ठूलो र गहिरो महासागर हो। यसले पृथ्वीको कुल क्षेत्रफलको करिब 1/3 भाग ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो प्रशासनिक भवन कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Narayanhiti Darbar, option B Singha Durbar, option C Sheetal Niwas, option D Hanuman Dhoka Darbar. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सिंहदरबार। काठमाडौँमा रहेको सिंहदरबार नेपालको सबैभन्दा ठूलो प्रशासनिक भवन हो। यो राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण गरिएको थियो र हाल यहाँ नेपाल सरकारका मुख्य मन्त्रालयहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Bill Gates, option B Charles Babbage, option C Alan Turing, option D Mark Zuckerberg. यो प्रश्नको सही उत्तर रहेको छ option B Charles Babbage. Charles बेबेजले पहिलो पटक प्रोग्राम गर्न मिल्ने कम्प्युटरको अवधारणा विकास गरेकाले उनलाई कम्प्युटरको पिता भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, मानव शरीरमा इन्सुलिनको कमीले कुन रोग लाग्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् अप्सन ए रक्त अल्पता, अप्सन बी मधुमेह, अप्सन सी घेङ्गा रोग, अप्सन डी स्कर्बी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मधुमेह। प्यानक्रियाजले पर्याप्त इन्सुलिन उत्पादन गर्न नसक्दा रगतमा ग्लुकोजको मात्रा बढ्दछ, जसलाई सामान्य बोलीचालीमा सुगर वा मधुमेह भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्वको सबैभन्दा लामो पर्खाल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् अप्सन ए बर्लिनको पर्खाल, अप्सन बी चीनको विशाल पर्खाल यानि कि the Great Wall of China, option C Kumbhalgarh पर्खाल, अप्सन डी एन्टोनिन पर्खाल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी चीनको विशाल पर्खाल, the Great Wall of China.
चीनको विशाल पर्खाल यानि कि the Great Wall of China विश्वकै सबैभन्दा लामो पर्खाल हो। यसको कुल लम्बाइ करिब 21,196 किलोमिटर रहेको छ र यो चन्द्रमाबाट पनि देख्न सकिने मानव निर्मित संरचनामध्ये एक मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो पुस्तकालय कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए केशर पुस्तकालय, अप्सन बी राष्ट्रिय पुस्तकालय, अप्सन सी त्रिवी केन्द्रीय पुस्तकालय, अप्सन डी मदन पुरस्कार पुस्तकालय। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी त्रिवी केन्द्रीय पुस्तकालय। काठमाडौँको किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय नेपालको सबैभन्दा ठूलो पुस्तकालय हो। यहाँ लाखौंको संख्यामा पुस्तकहरू, शोधपत्रहरू र पत्रपत्रिकाहरू उपलब्ध छन्। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मानव शरीरको सबैभन्दा सानो हाड, स्मलेस्ट बोन कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए नाकको हाड, option B steps, option C बङ्गराको हाड, अप्सन डी औँलाको हाड। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी स्टेप्स। मानव शरीरको सबैभन्दा सानो हाड कानको मध्यभागमा हुन्छ, जसलाई स्टेप्स भनिन्छ। यो चामलको गेडाभन्दा पनि सानो हुन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विद्युतका आविष्कारक, इन्भेन्टर अफ इलेक्ट्रिसिटी भनेर कसलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Thomas Alva Edison, option B Nikola Tesla, option C Benjamin Franklin, option D Alexander Graham Bell. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बेन्जामिन फ्र्याङ्कलिन। बेन्जामिन फ्र्याङ्कलिनले चङ्गा उडाउने प्रसिद्ध प्रयोग मार्फत चट्याङमा विद्युत हुन्छ भन्ने प्रमाणित गरेका थिए, जसले आधुनिक विद्युतको अध्ययनमा जग बसालेको थियो। एडिसनले चाहिँ बल्बको आविष्कार गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको कुन जिल्लालाई अकबरे खुर्सानीको लागि प्रसिद्ध जिल्ला मानिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Dhankuta, option B Ilam, option C Panchthar, option D Terhathum. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी इलाम। इलाम जिल्ला चियाका साथै अकबरे खुर्सानी, डल्ले खुर्सानीका लागि पनि निकै प्रसिद्ध छ। यहाँको खुर्सानी नेपालमा अन्य सहर र विदेशमा समेत निर्यात गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो फूल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए सूर्यमुखी, अप्सन बी कमल, option C rafflesia, option D rose यानि कि गुलाब। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रेफ्लेसिया। रेफ्लेसिया विश्वको सबैभन्दा ठूलो फूल हो। यो मुख्यतया दक्षिण पूर्वी एसियाका जंगलहरूमा पाइन्छ। यो फूल 3 फिटसम्म चौडा र 7 किलोसम्म तौलको हुन सक्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, मानव शरीरको कुन अङ्गलाई फिल्टर भनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मुटु, अप्सन बी फोक्सो, अप्सन सी मृगौला, अप्सन डी कलेजो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मृगौला। मृगौलाले रगतमा भएको विकार र अनावश्यक तरल पदार्थलाई छानेर पिसाबको रूपमा बाहिर निकाल्ने काम गर्छ। एक स्वस्थ मानिसको शरीरमा दुईवटा मृगौला हुन्छन्। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, इन्टरनेटको पिता भनेर कसलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Bill Gates, option B Mark Zuckerberg, option C Vint Cerf, option D Steve Jobs. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भिन्ट सर्फ। भिन्ट सर्फ र बब कानलाई इन्टरनेटको आधारभूत प्रविधि TCP/IP protocol विकास गरेकोमा फादर अफ इन्टरनेट भनिन्छ। उनीहरूले नै कम्प्युटरहरूलाई एक अर्कामा जोड्ने सञ्जालको जग बसालेका थिए। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए माथिल्लो Tamakoshi, option B Kaligandaki A, option C Madhya Marsyangdi, option D Kulekhani. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए माथिल्लो तामाकोशी। दोलखा जिल्लामा अवस्थित 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालको हालसम्मको सबैभन्दा ठूलो चालु आयोजना हो। यो स्वदेशी लगानीमा निर्माण गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सौर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए बुध, अप्सन बी शुक्र, अप्सन सी मङ्गल, अप्सन डी बृहस्पति। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शुक्र।
बुध ग्रह सूर्यको सबैभन्दा नजिक भए तापनि शुक्र सौर्यमण्डलको सबैभन्दा तातो ग्रह हो। यसको वायुमण्डलमा बाक्लो कार्बन डाइअक्साइड ग्यास हुने भएकाले यसले सूर्यको तापलाई भित्रै थुनेर राख्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको कुन जिल्ला त्रिशुली नदी र भोटेकोशी नदीको सङ्गम स्थलको रूपमा चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Dhading, option B Nuwakot, option C Rasuwa, option D Sindhupalchok. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नुवाकोट। नुवाकोटको देवीघाटमा त्रिशुली र भोटेकोशी नदीको सङ्गम हुन्छ भने त्रिशुली नदीको बहाव क्षेत्रमा यस जिल्लाको ठूलो महत्त्व रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, मानव शरीरमा रगतको रातो रङ के का कारणले हुन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A plasma, option B platelets, option C haemoglobin, option D सेता रक्तकोष। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी हेमोग्लोबिन। राता रक्तकोषमा पाइने हेमोग्लोबिन नामक प्रोटिनमा फलाम आइरनको मात्रा हुन्छ, जसले अक्सिजन बोक्ने काम गर्छ र रगतलाई रातो रङ प्रदान गर्दछ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबल बासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।